Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समय नेपालमा कोरोना परीक्षण गराउनेको संख्या बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार शुक्रबार अपराह्नसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै 1266 जनाले कोरोना परीक्षण गराएका छन्। तीमध्ये 6 जनाको नतिजा पोजिटिभ देखिएको छ भने बाँकी सबैको नतिजा नेगेटिभ रहेको छ। प्रवक्ता देवकोटाले शुक्रबार सञ्चार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङ कार्यक्रममा उपत्यका बाहिर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौँडा, जनकपुर, सुर्खेत र धनगढीमा पनि परीक्षण सुरु भएसँगै परीक्षण गराउनेको संख्या उल्लेख्य रूपमा वृद्धि भएको बताएका हुन्। उनले शुक्रबार धरानमा 39, जनकपुरमा 5, हेटौँडामा 5, पोखरामा 19, सुर्खेतमा 7 र धनगढीमा 4वटा नमुना परीक्षण गरिएको जानकारी दिएका थिए। हामीले प्रत्येक दिन नमुना परीक्षणको दायरा बढाउँदै धेरैजसो केसहरू समेट्ने प्रयत्न गरेका छौँ, उनले भने। उनले नेपालभर हालसम्म उपत्यका भित्र र बाहिर गरेर 120 जना आइसोलेसनमा रहेका छन्, उनले बताए। कोभिड-19को सम्भावित सङ्क्रमणको आशंकामा नेपालभर हालसम्म 120 जना आइसोलेसनमा उपचाररत हुनुहुन्छ, उनले भने। उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना गरी कुल 120 जना आइसोलेसनमा हुनुहुन्छ। उनले निको भएकालाई छाडेर अहिले सङ्क्रमितको सङ्ख्या 5वटा रहेको जानकारी दिए। सङ्क्रमित 5 जनाको उपचार भइरहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जानकारी दिएका छन्।